हेर्दिरह हो कि क्या हो?
त मेरो जिन्दगीबाट डिलिट भइसकेको मान्छे, मेरो मोबाइलमा बस्न पनि सुहाउँदैन, मेरो मोबाइलकै अपमान हुन्छ। सो तेरो फोटो हेर्दा होइन डिलिट गर्दैछु। अनि तँलाई मेरो घरमा यसरी उभिएर बसेको पनि सुहाउँदैन, मेरै घरको अपमान हुन्छ। Now you get lost from here. अबदेखि तेरो लागि मेरो घरको ढोका सधैँको लागि बन्द।
आँखा जुदाइमा त भाइ अहिलेसम्म हारेकै छैन। हार्ने भएपछि झेली गर्छ साँपे।
झेली बलेले होइन के, मैले गरेको हो के कके। मान्छेको यहाँ कथाले अर्कै मोड लिइसक्यो, तिमीहरू चाहिँ आँखा जुदाएर बस्ने।
अब तपाईँको जस्तो गर्लफ्रेन्ड छैन त के गर्नु, एकअर्कालाई आँखा जुधाएर त बस्नु पर्यो नि।
मेरो गर्लफ्रेन्ड छ होइन थिए, आजबाट that's it भइसक्यो, सधैँको लागि ढोका बन्द।
त्यसो भए धेरै राम्रो भएछ, पहिले हुनुपर्थ्यो आज भएछ।
कके केही आइडिया लगा न यार, तिमीहरूलाई त थाहा छ नि रक्षा बिना म बाँच्न सक्दिनँ भनेर।
हो र बरु तपाईँ बाँचेर पनि के काम, देशलाई मात्रै घाँडो। मर्नुभयो भने कमसेकम एउटा बेरोजगार त घट्थ्यो।
चुप्लाक पाण्डु। कके केही आइडिया लगा न यार।
फुर्सद छैन मेरो, बिजी छु अहिले म, सरी। भले
सोलमारी जानु पर्ला, पैसा चाहिएला, त्यति बेला सम्झ यो जिग्री मरो भनेर। तिमीहरूलाई जिग्रीलाई गुमायो।
जिग्री जिग्री I'm sorry यार, के आइडिया होइन? बक यसो गर्ने, बलेलाई भूत बनाउने, भूत बनाएर राति रक्षाकोमा तर्साउन पठाउने, रक्षा डराउँछ, डराएर तँलाई फोन गर्छ, त्यसपछि तँ रक्षाकोमा जाने, तँ गएपछि त कुरो मिलिगयो नि।
अप्पो यो हो नि त लाइन। तर कके बलेलाई भूत बनाइरहनु पर्छ र भने यसको त थोपडा त्यत्तिकै भूतको जस्तो छ नि।
जिग्री लु अब तँलाई कल आउँछ।
यति राति बुढालाई कसले फोन गर्छ? छोरासँग मात्रै सल्केकी होली भनेको त बुढासँग पनि कति बाइफाले आइमे रहेछ भने।
खै त फोन त मलाई गरिन त, कसलाई गरी?
अब त अति नै भयो।
हेलो, मेरो घरमा आउनुहोस् न प्लिज।
के रे, बुढालाई राति राति फोन गरेर घरमा बोलाउने। पख, तँलाई मैले जानेको छु। छ्या, यस्ती केटी त मैले अहिलेसम्म देखेकै थिइनँ।
हेलो।
अङ्कल, तपाईँ एकचोटि मेरो घरमा आउनुहोस् न प्लिज।
ए होइ ए होइ, होइन के भएर रक्षा नानी?
छिटो आउनुहोस् न, मलाई डर लागिसक्यो अङ्कल।
ए हो, लु नआत्तिकन बस, म आइहालेँ। के भएछ यिनलाई? इतिहासकै सबैभन्दा सुपर फ्लप आइडिया हो तेरो। खुब मलाई कलाउँछ भनेको होइन, खोइ त। ए होइ ए होइ, किन फोन गरेँ त? के कारण त होला? अप्पोए, मामालाई पो फोन गरिछ त। ए होइ ए होइ, अनि यति राति किन बोलायो मलाई?
अङ्कल, त्यहाँ झ्यालमा भूतले तर्साइरहेको थियो, त्यही भएर बोलाएको।
हो र? के भूतलाई बहाना बनाएर चाहनाहरू पुरा गर्न हो? आउ न आउ।
अङ्कल, तपाईँ आफ्नो लिमिट क्रस नगर्नुहोस् है। Uncle please uncle.
अब आफै फोन गरेर बोलाउने अनि आफै जा भन्ने, यो त भएन नि। यसरी इच्छा आकाङ्क्षा कुङ्क्षाले राख्नु हुँदैन के? ओए, यो त अति हो यार। मामा, के गरेको यो? चाहनाहरू पुरा गरेको भान्जा। एउटी केटीको घरमा राति राति आएर यस्तो गर्न लाज लाग्दैन तपाईँलाई? ए होइ ए होइ, होइन म आएको हो र उनले फोन गरेर बोलाएकी हुन् नि। माया तिमीलाई गर्ने, फोन गरेर मलाई बोलाउने भनेपछि यिनको इच्छा आकाङ्क्षा तिमीले पुरा गर्न सकिरहेछौ जस्तो लागेन है भान्जा। ओभर होइन ल मामा, बाटो लाग्नकै मामा भान्जाकै सम्बन्ध तोडौँ। फोन 24 घन्टा खुल्ला छ मेरो, जुनसुकै बेला पनि सेवामा तत्पर छु। ल रक्षा, राम्रोसँग बस ल, लागेँ म।
नाइ नगई।
अनि तिम्रो घरको ढोका मेरो लागि सधैँको लागि बन्द भने होइन?
Sorry Jigri, I love you.
होइन बरु कुरो मिल्यो, पुरै अँगालोमा छन् अहिले।
दुःख गर्ने हामी, मोज गर्ने यही त हो नि।
राति राति यसरी अँगालोमा बेरिएको देख्दा त गाह्रो हुँदो रहेछ बरु।
अब हेरेरै चित्त बुझाउने भाग्य छ त हाम्रो, के गर्ने, हेर्ने।
ए भाइ हो, के हो यहाँ? यहाँ चोर्नलाई दाउ हेर्दै होला तिमीहरू, होइन?
होइन पुलिस बरु, चोर्नलाई होइन तर्साउनलाई हो। जिग्री बोरोको आइडिया अनुसार जक्षालाई तर्साउनलाई म भूत बनेको। अहिले कुरो मिलिसक्यो।
ए केटा, समात यिनीहरूलाई।
यत्रो नाटक त तेरो पो रहेछ होइन? अबदेखि तेरो लागि मेरो घरको ढोका सधैँको लागि बन्द।
सुरु भएको थियो सिन, त्यहीँ आएर एन्ड भयो, सकिगयो नि।
अझै गएको छैन यो फट्टा।
मेरो लागि त ढोका बन्द होइन होला नि त है।